अचम्मको एउटा दृश्य देख्यौ, जुन 4 तले घरलाई 4 फिट माथि उठाइयो। डर लाग्दो छ। हामी सायद त्यसको नजिकमा गयौँ भने हामीलाई चाहिँ डर लाग्छ, धेरै त्रास लाग्छ। पानी चाहिँ घरमा ताल बन्ने भयो र ताल बनेर पस्ने भयो। सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भाइरल भइरहेको छ। त्यो घरलाई हेर्नुहोस् त, यसै गरी उठाइरहेको छ, यसरी मजाले उठाइरहेका छन् र उठिरहेको छ घर। र त्यो घरका घरबेटीहरू नडराइकन अफिसमा काम गरिरहेका छन्, भित्रै बसिरहेका छन्, भित्रै बसेर आफ्नो कामहरू गरिरहेका छन् मजाले। र घर 4 फिट माथि उठिसक्यो। यति ठुलो घर, यति लगानी लगाएर बनाएको घर अब बिगार्न, भत्काउन, फाल्न पनि भएन। के गर्ने त, कसो गर्ने त? हेर्नुहोस् त, यति ठुलो घर, 4 तले घर, 2 करोडको घर 4 फिट माथि उठाएर पनि अहिले उठाइसक्यो। उठाउँदा उठाउँदै चाहिँ डरहरू धेरै थियो होला, तर उठाइसकेपछि अहिले यो घर एक्कासी भाइरल भएको छ। हेलो साथीहरू, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु आजको नयाँ बिन्दास भ्लगमा। के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। सर्वप्रथम मेरो भिडियो हेरिरहनु हुने मेरा भगवान रूपी दर्शक यानि कि तपाईँलाई धेरै धेरै धन्यवाद छ, किनभने आफ्नो अमूल्य समय दिएर मेरो भिडियोलाई एक लाइक गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा। यदि छुटाउनु भएको छ भने कृपया गरिदिनु होला। आज चाहिँ हामी के कुरा गर्न गइरहेका छौँ भने आजको बिन्दास भ्लगमा चाहिँ हामीले अचम्मको एउटा दृश्य देख्यौँ, जुन दृश्य बिराटनगरमा चाहिँ 4 तले घरलाई 4 फिट माथि उठाइयो। जे हुन्छ हाम्रै देशमा हुन्छ भनिन्छ नि, नेपालमै हुन्छ भनिन्छ नि, हो त्यो आज देखिएको छ। 4 तले घर बनाइयो, 2 करोड लगभगको घरमा चाहिँ पानी पस्ने डर भयो। पहिले बनाएको घर चाहिँ खाल्टोमा पर्यो र बाटो चाहिँ माथि गयो। माथि बाटो गइसकेपछि चाहिँ त्यसमा पानी पस्ने एकदमै बिगबिगी भयो, पानीको एकदमै डर भयो र पानी चाहिँ घरमा ताल बन्ने भयो र ताल बनेर पस्ने भयो। त्यसपछि चाहिँ अब के गर्ने, यति ठुलो घर, यति लगानी लगाएर बनाएको घर अब बिगार्न, भत्काउन, फाल्न पनि भएन। के गर्ने त, कसो गर्ने त भन्दा चाहिँ सबैको सल्लाह सुझाव अनुसार चाहिँ एक ठाउँमा चाहिँ त्यस्तै काम गर्ने, त्यस्तै घरहरू उठाउने, घरहरू सिफ्ट गर्ने एकजना ठेकदारसँग चाहिँ कुराकानी भएछ त्यो घरबेटीको। त्यसपछि चाहिँ ल घर उठाऊँ त भन्ने सोचले चाहिँ त्यति ठुलो घर भत्केला केही होला भन्ने डर पनि भएन छ। केही डर नमानिकन आफ्नै रिस्कमा चाहिँ त्यो घरलाई माथि उठाइयो र अहिले चाहिँ त्यही घरमा चाहिँ बसिरहेका छन्, भित्र मान्छेहरूले काम गरिरहेका छन् भने बाहिर चाहिँ त्यो घरलाई हेर्नुहोस् त, यसै गरी उठाइरहेको छ, यसरी मजाले उठाइरहेका छन् र उठिरहेको छ घर। र त्यो घरका घरबेटीहरू नडराइकन अफिसमा काम गरिरहेका छन्, भित्रै बसिरहेका छन्, भित्रै बसेर आफ्नो कामहरू गरिरहेका छन् मजाले र घर 4 फिट माथि उठिसक्यो। नहुने के छ र, आखिर गर्न चाह्यो भने नहुने केही पनि छैन र गर्न नसकिने केही पनि छैन भन्ने चाहिँ ज्वलन्त उदाहरण चाहिँ एउटा यो घरले देखाएको छ। हो, यही घरले चाहिँ देखाएको त्यो उदाहरणलाई चाहिँ मजाले हेर्ने हो भने, आफ्नै तरिकाले हेर्ने हो भने चाहिँ डर लाग्दो छ। हामी सायद त्यसको नजिकमा गयौँ भने हामीलाई चाहिँ डर लाग्छ, धेरै त्रास लाग्छ, तर डराउनु पर्ने केही पनि कुरो छैन र डराउनु पर्ने कुरै पनि देखिएन। हेर्नुहोस् त, यति ठुलो घर, 4 तले घर, 2 करोडको घर 4 फिट माथि उठाएर पनि अहिले उठाइसक्यो। उठाउँदा उठाउँदै चाहिँ डरहरू धेरै थियो होला, तर उठाइसकेपछि अहिले यो घर एक्कासी भाइरल भएको छ। सबैले चाहिँ आफ्ना तर्कहरू वितर्कहरू दिइराख्नु भएको छ, तर यो चाहिँ एउटा अचम्म लाग्दो, एउटा कहानी लाग्दो पनि हो। कसैले सुनायो भने अपत्यारिलो हो, हामीले पत्याउनै नसक्ने काम चाहिँ कुरा चाहिँ देखेका छौँ र आज चाहिँ हामीले प्रष्ट भिजिट गर्न पाएका छौँ। र अहिले यो भिडियो चाहिँ सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भाइरल भइरहेको छ। त्यही टपिक्सलाई उठाएर मैले पनि आज एउटा भ्लग बनाउने कोसिस गरेँ, किनभने मैले हजुरहरूलाई भनेको थिएँ नि मैले डेली भ्लग बनाउँछु भनेर। भ्लग बनाउनुको लागि केही न केही कन्टेन्ट त चाहियो। आज चाहिँ मैले त्यही कन्टेन्टलाई उठाएर यो उठाउनु पर्ने पनि थियो, किनभने हामीले कतिले घरहरू भत्काइरहेका हुन्छौँ, कतिले घरहरू बिगारिरहेका हुन्छौँ। आखिर यसरी पनि उठाउँदो रहेछ, थोरै मूल्यमा 10% जति त घाटा लाग्यो होला नि त। घर भत्काएको भए चाहिँ कति धेरै नोक्सान हुन्थ्यो, सबै फाल्नुपर्ने हुन्थ्यो, केही पनि काम लाग्ने थिएन भने अहिले चाहिँ त्यो घर उठाउँदा चाहिँ थोरै लगानीमा चाहिँ घर मजाले जस्ताको तस्तै बनेको छ। र यस्तै गरी कसैले पनि बनाउन चाहनुहुन्छ भने बनाउन सक्नुहुनेछ। धेरै लगानी नलाग्ने भएको कारणले चाहिँ आफ्नो घरहरू नबिगार्नु होला। र यस्तै हेर्नुहोस् त, एउटा यो चाहिँ राम्रो प्रविधि पनि हो। यस्तै यस्तै प्रविधिहरूलाई हामीले प्रयोग गर्नुपर्छ, किनभने अहिलेको चाहिँ यो जमाना त्यस्तै हो। लिफ्टिङ र सिफ्टिङको प्रयोग गरेर उठाइएको भनिएको छ। यो लिफ्टिङ र सिफ्टिङको प्रयोगलाई चाहिँ हामी सबैले प्रयोग गर्नुपर्छ भन्न चाहिँ चाहन्छु। र भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, एक लाइक गरेर भिडियो सेयर गरिदिनु होला। धन्यवाद।